राम्रो अङ्क ल्याएर ब्याचलर र डिग्री पास गरेकाहरू पनि जिन्दगीको परीक्षामा फेल भएका उदाहरण खोज्न टाढा जानु पर्दैन। हाम्रै छिमेकी दाई दिदीहरू वा होमवर्क नगर्दा स्टिलको स्केलले हातमा हान्ने ती सरहरूलाई हेरे पुग्छ, जो आफै पनि सायद जीवनको असन्तुष्टिमा कतै हराइरहेका छन्। साँचो शिक्षा त त्यो हो जसले सीप, कला, खुबी, सृजनशीलता र जीवन जिउने कला सिकाउँछ। जिन्दगीलाई पछि तान्ने 5 शत्रुहरू जसले प्रगति हुन दिँदैन। नमस्कार, आज यस्तो 5 कारणहरूको चर्चा गरौँ जसले तपाईको जिन्दगी सामान्यभन्दा कमजोर पारिरहेको छ। पहिलो कारण, भोलिवाद। संसारमा यस्तो कोही छैन जो प्रगति चाहँदैन, तर वास्तविकतामा शिखरमा पुग्ने मानिसहरू औँलामा गन्न सकिने मात्र हुन्छन्। हामीमध्ये धेरैजना सामान्य जीवनको घेराभित्रै रुमल्लिएका छौँ। के हामी हाम्रो जीवनस्तर बदल्न सक्दैनौँ? पक्कै सक्छौँ, तर त्यसका लागि हामीलाई कुन साङ्लोले बाँधेर पछाडि धकेलिरहेको छ त्यो चिन्नु जरुरी छ। आज हामी जिन्दगीलाई बर्बादीतर्फ लैजाने 5वटा मुख्य कारणहरूको चर्चा गर्नेछौँ। कतै यी कुराले तपाईलाई पनि त रोकिरहेको छैन? आउनुहोस्, भिडियोलाई अन्त्यसम्म हेरौँ। पहिलो कारण, भोलिवाद, प्रोक्रास्टिनेसन। हामीले विद्यालयमा भोलिवादको बारेमा एउटा पाठ त पढ्यौं, तर त्यो केवल परीक्षाका लागि मात्र थियो। वास्तविक जीवनमा यो कति घातक छ भन्ने कुरा हामीले कहिल्यै बुझेनौँ। भोलिवाद के हो? यो कुनै बाहिरी शक्ति होइन, यो तपाईको आफ्नै आलस्य हो। सुरुमा यो एउटा सानो बहाना बन्छ, बिस्तारै यो आदत बन्छ र अन्ततः यसले तपाईको चरित्र नै बनाइदिन्छ। भोलि गरौँला, समय आएपछि गरौँला, वातावरण मिलेपछि गरौँला, नयाँ वर्षदेखि पक्का सुरु गर्छु, यी सबै असफल मानिसका सिद्धान्तहरू हुन्। यसले तपाईको क्षमतालाई ओइलाउन दिन्छ र जिन्दगीलाई कहिल्यै उठ्न दिँदैन। मनोवैज्ञानिक समाधान। जब तपाईको मनले भन्छ भोलि गरौँला, ठ्याक्कै त्यही समयमा रिभर्स साइकोलोजी प्रयोग गर्नुहोस्। आफ्नो दिमागलाई तालिम दिनुहोस् कि होइन, यो काम म अहिले गर्छु। परिस्थिति होइन, मनोस्थिति बदल्नुहोस्। धेरैजसो काम परिस्थितिले होइन, हाम्रो कमजोर मनोस्थितिले रोकिन्छ। आज झरी पर्यो बाहिर जाँदिन भन्नु एउटा बहाना मात्र हो। सोच्नुहोस् त, यदि मध्यरातमा ठूलो भूकम्प आयो भने के तपाईँ अहिले जाडो छ, बाहिर निस्किन मन छैन भनेर सुतिराख्नुहुन्छ? अह, हुन्न। तपाईँ ज्यान बचाउन आफ्नो सम्पूर्ण शक्ति लगाएर बाहिर निस्कनुहुन्छ, किनकि त्यहाँ जीवनको सवाल छ। यदि तपाईले आफ्नो कामलाई पनि जीवन र मरणको सवाल ठानेर समयमै पूरा गर्नुभयो भने विश्वास गर्नुहोस्, तपाईको जिन्दगी 50% आफै उकालो लाग्नेछ। नबिर्सनुहोस्, भोलि कहिल्यै आउँदैन। जीवन परिवर्तनको सबैभन्दा शक्तिशाली सूत्र भनेको भोलिवादलाई पन्छाएर आजैबाट कदम चाल्नु हो। दोस्रो, स्पष्ट लक्ष्य र योजनाको अभाव, ल्याक अफ भिजन। आकाशमा उडिरहेको जहाजलाई यदि आफ्नो गन्तव्य थाहा छैन भने त्यो जहाज सुरक्षित अवतरण गर्ने सम्भावना अत्यन्तै कम हुन्छ। इन्धन सकिन सक्छ, दिशा भुल्न सक्छ र अन्ततः दुर्घटनामा पर्न सक्छ। मानिसको जीवन पनि ठ्याक्कै यही सिद्धान्तमा चल्छ। जब जीवनमा स्पष्ट लक्ष्य र त्यसलाई प्राप्त गर्ने योजना हुँदैन, तब मानिस आफ्नो बाटो आफै हराउँदै जान्छ। वास्तवमा हेर्ने हो भने धेरै मानिसहरूको जीवन असफल हुनु वा जीवनमा अघि बढ्न नसक्नुको मूल कारण स्पष्ट लक्ष्य र योजनाको अभाव नै हो। जब मानिसलाई आफू कहाँसम्म पुग्ने हो र कसरी गन्तव्य ठम्याउने हो भन्ने कुरा स्पष्ट हुँदैन, तब उसले जति मेहनत गरे पनि त्यो मेहनत सही दिशामा लाग्न सक्दैन। बिना योजना जिउनु भनेको भिरालोबाट लडेको ढुङ्गा जस्तै हो। त्यो ढुङ्गा आफै त बजारिँदै टुक्रिँदै जान्छ नै, बाटोमा परेका अरू ढुङ्गा र वस्तुलाई पनि क्षति पुर्याउँदै जान्छ। त्यस्तै जब कुनै व्यक्ति लक्ष्यविहीन भएर लापरवाही तरिकाले जीवन जिउन थाल्छ, त्यसको असर उसकै व्यक्तिगत जीवनमा मात्र सीमित रहँदैन। यस्तो व्यक्तिले केवल आफ्नो व्यक्तिगत जीवनलाई मात्र नभई पारिवारिक र सामाजिक जीवनलाई पनि गम्भीर रूपमा प्रभावित गर्छ। समाजमा उसको छवि कमजोर बन्छ, जिम्मेवारीबाट पन्छिने बानी बस्छ र उसलाई विश्वास गर्न मान्छेहरू हिचकिचाउन थाल्छन्। अन्ततः लक्ष्य र योजनाको अभावले मानिसलाई सम्भावनाले भरिएको जीवनबाट समस्याले भरिएको जीवनतर्फ धकेलिदिन्छ। यदि कुनै व्यक्तिसँग स्पष्ट लक्ष्य र ठोस योजना छ भने उसले आफ्नो जीवन कसरी अघि बढाउने भन्ने कुरा पनि स्पष्ट हुन्छ। उसलाई थाहा हुन्छ कुन समयमा के गर्नुपर्छ, आजको मेहनत किन आवश्यक छ र भोलि त्यसको परिणाम के हुन सक्छ। त्यसरी नै उसको गन्तव्य कहाँसम्म हो भन्ने कुरा पनि उसकै अगाडि स्पष्ट देखिन्छ। लक्ष्य र योजनासँगै मानिसको दैनिक कार्यसूची अर्थात् कार्ययोजना तयार हुन्छ।
कुन कामलाई प्राथमिकता दिने, कति मेहनत गर्नुपर्ने, कुन बाटो रोज्ने र कुन त्याग गर्नुपर्ने भन्ने कुरा उसले बुझ्न थाल्छ। यसले गर्दा जीवन अव्यवस्थित हुँदैन, बरु अनुशासित र उद्देश्यपूर्ण बन्छ। जब दिशा स्पष्ट हुन्छ, तब आफ्नो गन्तव्यतर्फ अघि बढ्न सजिलो हुन्छ। बाटोमा चुनौती आए पनि किन सङ्घर्ष गरिरहेको छु भन्ने कुरा थाहा भएकाले मानिस विचलित हुँदैन। निरन्तर प्रयास, धैर्य र सही निर्णयले उसलाई लक्ष्य नजिक पुर्याउँदै लैजान्छ। अन्ततः यस्तो व्यक्ति केवल सपना देख्ने मात्र हुँदैन, उसले आफ्नो लक्ष्य प्राप्त गर्ने हकदार बन्छ, किनकि उसले चाहना मात्र होइन, योजना, मेहनत र अनुशासन सबैलाई सँगै अघि बढाएको हुन्छ। त्यसैले जीवनमा ठूलो लक्ष्य नै हुनुपर्छ भन्ने छैन, तर कम्तीमा स्पष्ट दिशा र त्यसलाई प्राप्त गर्ने साधारण योजना हुनु अत्यन्तै आवश्यक छ। लक्ष्य र योजना भनेका जीवनका कम्पास हुन्, जसले हामीलाई सही बाटो देखाउँछन् र दुर्घटनाबाट जोगाउँछन्। तेस्रो कारण, असफलताको डर, फियर अफ फेलियर। धेरै मानिसहरूमा क्षमता हुँदाहुँदै पनि नयाँ काम सुरु नगर्नुको मुख्य कारण एउटै हुन्छ, कतै म असफल त हुने होइन भन्ने डर। यही डरले मानिसलाई आफ्नो कम्फर्ट जोनभित्र कैद गरिदिन्छ र उसले चाहेर पनि अगाडि बढ्ने हिम्मत गर्न सक्दैन। वास्तवमा गल्ती हुने डरले प्रयासै नगर्नु नै सबैभन्दा ठूलो असफलता हो। जब हामी कुनै कदमै चाल्दैनौँ, तब हामीले सफल हुने सम्भावनालाई शून्य बनाइदिन्छौँ। अझ विडम्बना त के छ भने हामी आफ्नै डरले मात्र नभई अरूको असफलताको कथा सुनेर झन बढी शङ्कित बन्छौँ। हामी सोच्न थाल्छौँ, फलानाले त सकेन, म कसरी सक्छु र? तर याद राख्नुहोस्, असफलता समस्या होइन। वास्तविक समस्या त असफल भइने डरले प्रयासै नगर्नु हो। विगतको ठेस होस् वा अरूको असफलता, यी सबैलाई डरको रूपमा नलिई एउटा केस स्टडी वा पाठको रूपमा लिनु जरुरी छ, किनकि हरेक असफलताले हामीलाई कुन बाटो हिँड्नु हुँदैन भन्ने कुरा सिकाउँछ। आजको असफलता नै भोलिको सफलताको बलियो जग हो। जसले असफलतालाई शत्रु होइन, गुरु मान्छ, उनै शिखरमा पुग्छ। त्यसैले एउटा सूत्र सधैँ मनन गर्नुहोस्। Failure equals to lesson. यदि यो सोचलाई आत्मसात गर्ने हो भने असफलताको डर आफै हराएर जान्छ। सोच्नुहोस् त, यदि सफल हुने ग्यारेन्टी हुन्थ्यो भने तपाईँ आज कुन काम सुरु गर्नुहुन्थ्यो? जे उत्तर आउँछ त्यही काम आजैबाट सुरु गर्नुहोस्, डरलाई थाती राखेर। चौथो कारण, खराब सङ्गत, नेगेटिभ सर्कल। भनिन्छ, तपाईको नजिकका ती 5 जना मानिस जसलाई तपाईँ दिनहुँ भेट्नुहुन्छ, बोल्नुहुन्छ र सँगै काम गर्नुहुन्छ, तपाईको भविष्य उनीहरूकै औसत हुन्छ। हामी सफल हुन त चाहन्छौँ, तर हाम्रो वरपर कस्ता मानिसहरू छन् र हामी कस्तो सङ्गतमा छौँ भन्ने कुरामा ध्यानै दिँदैनौँ। यदि तपाईँ चिल जस्तै आकाशमा उड्न चाहनुहुन्छ भने कुखुराहरूसँग दाना टिपेर बस्नुभयो भने त्यो कहिल्यै सम्भव छैन। नराम्रो सङ्गत कसरी घातक हुन्छ? नराम्रो सङ्गत भन्नाले लागु औषध वा अपराधमा लागेका मानिसहरू मात्र होइनन्। नराम्रो सङ्गत ती मानिसहरूको पनि हो जो सधैँ अरूको कुरा काट्छन् र गुनासो मात्र गर्छन्, बिना योजना हिँड्छन् र कमाइभन्दा बढी खर्च गरेर समय बर्बाद गर्छन्, जसको जीवनमा कुनै स्पष्ट लक्ष्य वा सपना छैन, जसले तपाईँको नयाँ विचार सुन्ने बित्तिकै यो त हुँदैन, गाह्रो छ वा हाम्रो भाग्यमा छैन भनेर उत्साह मारिदिन्छन्। अझ तपाईँले ज्ञान गुणका कुरा गरेको वा किताब पढेको देख्दा स्कुल पढेर त केही भएन, यस्तो पढेर के हुन्छ भन्दै खिल्ली उडाउँछन्। नोट लेखेको देख्दा होमवर्क सकियो, एसईई कहिले हो भन्दै व्यङ्ग्य गर्ने यस्ता मानिसहरू मानसिक प्रदूषण जस्तै हुन्। उनीहरूले बिस्तारै तपाईँको आत्मविश्वास खाइदिन्छन्। यदि तपाईँले एउटा तातो कोइलालाई चिसो खरानीको थुप्रोमा राख्नुभयो भने केही समयपछि त्यो कोइला पनि निभेर खरानी नै बन्छ। हाम्रो ऊर्जा र भविष्य पनि त्यस्तै हो। त्यसैले आफ्नो सर्कललाई सानो बनाउनुहोस्, तर त्यसलाई स्तरीय बनाउनुहोस्। यस्ता मानिसहरूको सङ्गत गर्नुहोस् जसले तपाईँलाई सही मार्गमा हिँड्न साथ दिन्छन् र जसको कुरा सुन्दा तपाईँमा केही नयाँ गरौँ भन्ने ऊर्जा जाग्छ। याद राख्नुहोस्, हजारौं गलत मानिसहरूको सङ्गतमा हिँड्नुभन्दा एक सिङ्गे गैँडा झैँ एक्लै हिँड्नु हजार गुणा राम्रो हो। गलत मानिसहरूको भिडमा हराउनु तपाईँको प्रगतिको लागि विष समान हो। परिस्थिति र मनस्थिति बदल्नको लागि सबैभन्दा पहिले आफ्नो सङ्गत बदल्नुहोस्। पाँचौं कारण, सिक्ने प्रक्रियाको अन्त्य, स्टप लर्निङ। धेरै मानिसहरूलाई लाग्छ कि हातमा ब्याचलर वा डिग्रीको प्रमाणपत्र आएपछि शिक्षा सकियो। तर वास्तविकता के हो भने विद्यालयको शिक्षा त केवल एउटा कोर्सको अन्त्य मात्र हो, जीवनको सङ्घर्षको अन्त्य होइन। विद्यालयले त हामीलाई त्यही पाठ्यक्रम भएको सीमित ज्ञान र परीक्षामा पास हुन सिकाउँछ र मुस्किलले प्राप्त गरेको त्यो कागजी प्रमाणपत्र मात्र हातमा थमाउँछ।
हाम्रो शिक्षा प्रणालीले मुस्किलले जीविकोपार्जन गर्न त सिकाउला, तर त्यही पनि आफ्नै देशमा रोजगारी नपाएर परदेशिनु पर्ने अवस्था छ। राम्रो अङ्क ल्याएर ब्याचलर र डिग्री पास गरेकाहरू पनि जिन्दगीको परीक्षामा फेल भएका उदाहरण खोज्न टाढा जानु पर्दैन। हाम्रै छिमेकी दाइ दिदीहरू वा होमवर्क नगर्दा स्टिलको स्केलले हातमा हान्ने ती सरहरूलाई हेरे पुग्छ, जो आफै पनि सायद जीवनको असन्तुष्टिमा कतै हराइरहेका छन्। साँचो शिक्षा त त्यो हो जसले सीप, कला, खुबी, सृजनशीलता र जीवन जिउने कला सिकाउँछ। हाम्रो विद्यालयले हामीलाई ठूला ठूला किताबी कुरा त सिकायो, तर पैसा कसरी कमाउने, समयको व्यवस्थापन कसरी गर्ने र स्वस्थ कसरी रहने भन्ने कुरा सिकाउन बिर्सियो। धेरै अवस्थामा यसले हामीलाई व्यावहारिक ज्ञान भन्दा पनि म पढे लेखेको छु भन्ने एउटा खोक्रो अहंकार मात्र दियो। यसो भन्दै गर्दा म यहाँ एउटा कुरा प्रष्ट पार्न चाहन्छु। मैले शिक्षा चाहिँदैन भन्न खोजेको बिल्कुल होइन। शिक्षा मानव जीवनको लागि अनिवार्य प्रकाश हो, तर मैले औँल्याउन खोजेको पक्ष भनेको हाम्रो शिक्षा प्रणालीमा रहेका कमी कमजोरीहरू हुन्। सृजनशील हुनु, सिप सिक्नु, कलात्मक हुनु, नैतिकवान हुनु, जिन्दगीलाई व्यवस्थित गर्नु, यी सबै पाठ्यक्रमभन्दा बाहिर परेको छ। संसार हरेक सेकेन्ड बदलिरहेको छ। नयाँ प्रविधि र नयाँ अवसरहरू आइरहेका छन्, तर हामी पुरानै दुनियाँमा छौँ। जसरी एउटा पोखरीको पानी थुनिएर बस्यो भने त्यो गनाउन थाल्छ, हाम्रो मस्तिष्क पनि नयाँ ज्ञान बिना ओइलाउन थाल्छ। मलाई फुर्सद छैन वा यो उमेरमा के सिक्नु जस्ता बहाना नबनाउनुहोस्। दिनभरि मोबाइलमा रिल्स हेर्न घन्टौं समय निकाल्ने हामी जीवन बदल्ने एउटा किताब पढ्न वा नयाँ सिप सिक्न समय छैन भन्छौँ। याद राख्नुहोस्, ब्याङ्कमा राखेको पैसाले भन्दा तपाईको दिमागमा राखेको ज्ञान र सिपले धेरै गुणा बढी ब्याज अर्थात् प्रतिफल दिन्छ। साथीहरू, यी 5 कारणहरू भोलिवाद, असफलताको डर, खराब सङ्गत, स्पष्ट लक्ष्यको अभाव र सिक्न छोड्ने बानी नै ती अदृश्य पर्खाल हुन् जसले तपाईलाई शिखरमा पुग्नबाट रोकिरहेका छन्। भिडियोको सुरुमा हामीले सोधेका थियौँ, के हामी हाम्रो जीवनस्तर बदल्न सक्दैनौँ? उत्तर स्पष्ट छ, पक्कै सक्छौँ। तर त्यसका लागि बाहिरी संसारलाई होइन, पहिला आफूभित्रका यी 5 कमजोरीलाई जित्नुपर्नेछ। याद राख्नुहोस्, तपाईको भविष्य तपाईले भोलि गर्ने कामले होइन, आज गर्ने कामले निर्माण गर्छ। त्यसैले भोलिलाई होइन, आजलाई समात्नुहोस्। परिस्थिति होइन, मनस्थिति बदल्नुहोस्।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्स्क्राइब र शेयर गर्नुहोस्। फेरि अर्को प्रेरणादायी यस्तै भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला। शुभ पल।